आर्यावर्तको सोमपुरी भन्ने ठाउँमा एकजना अत्यन्त सुन्दर बालक जन्मिन्छ र त्यो बालक यति सुन्दर कि आफ्नो गाउँ त छोडिदिउँ, अडोस पडोस दायाँ बायाँका गाउँहरू पनि, त्यहाँ गाउँका मान्छेहरू पनि त्यो बालकको दर्शन गर्नको लागि, हेर्नको लागि आउने गर्थे। किनकि त्यति राम्रो बालक, त्यति सुन्दर बालक त्यो गाउँमा, त्यो एरियामा नै, त्यो क्षेत्रमा नै थिएन। र त्योभन्दा पहिला पनि त्यति राम्रो बालक जन्मे कि जन्मेन थाहा भएन र पछि पनि जन्मिन्छ कि जन्मिँदैन यो पनि थाहा छैन। र अद्भुत कुरो के हो भने त्यो बालकले यस्तो सुन्दर शरीर पाउनुको पछाडि पछि रहस्य के खुल्छ भने यो सुन्दर शरीर लिएर जन्मनुको पछाडि उनले त्यस्तै ध्यान भावना गर्दै मरेका थिए। याद राख्नुहोस् यो कुरा, उनले त्यस्तै ध्यान भावना गरेर मरेका थिए, उनी मुक्त हुन पाएनन्। परिणामस्वरूप उनले अत्यन्त सुन्दर शरीर यो जन्ममा पाए। सानो बेला सबै कुरा ठिकठाक चल्दै थियो। मान्छेहरूले बेला बेला उसलाई पैसै पनि दिएर जान्थे, मान्छेहरूले मिठाईहरू पनि उनलाई दिन्थे। यसरी उनी खुसी थिए, रमाइरहेका थिए। तर जब उनी जवान हुन थाले त्यसपछि हिजोको उनको रमाइलोपन अब पीडामा परिवर्तित हुन थाल्यो। किन भन्नाले अब जवान हुँदा ऊ झन् राम्रो, अब त लक्का जवान र तरुणीहरू, दायाँ बायाँका मान्छेहरू हेर्ने लर्को कम भएन। घरमा बसिरहँदा त केही फरक भएन उनलाई, तर बाहिर जाँदा उसको पछि पछि मान्छे पर्थे। जसरी अहिले पनि हामी हिरोइनहरू हिरोहरूलाई हेर्नको लागि पछि पर्छौँ। जहाँ जहाँ हिरो हिरोइन जान्छन् त्यहाँ मान्छेको भिड लाग्छ, त्यो सबैलाई थाहा भएको कुरा हो। र त्यो बेला फिल्मको जमाना थिएन, तर हिरोभन्दा राम्रा मान्छेहरू, हिरोइनभन्दा राम्रो मान्छेहरू त्यो बेला पनि जन्मिन्थे र उनीहरूलाई पनि आजका मान्छेले जस्तै निहाल्ने गर्थे। यो कथाबाट प्रष्टै हुन्छ। एक दिन होइन, दुई दिन होइन, हरेक दिन मान्छे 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 भेट्न आउने, उसलाई हेरिराख्ने, खाउँ जस्तै हेरिराख्ने, कतिले आँखै नहटाइकन हेरिराख्ने। त्यसपछि डिस्टर्ब्ड फिलिङ हुन्छ उसलाई र उनले कतै कामै पनि गर्न सकेनन्, किनकि काम गर्न जाँदा पनि मान्छे उनको अनुहार टुवा परेर हेर्ने गर्थे। याद राख्नुहोस्। र कति मान्छेलाई यो प्रसङ्ग अतिशयोक्ति पनि लाग्न सक्छ। बुद्धकै पालोमा पनि बुद्धलाई मात्रै हेर्नको लागि, बुद्धको अनुहार मात्रै हेर्नको लागि पनि भिक्षु बनेका कति मान्छे हुन्छन्। उनीहरू कहिल्यै ज्ञानी भएनन्, खालि टुवा परेर हेर्ने गर्थे। Can you imagine? त्यो उनीहरूको सौन्दर्य मोहको कारणले गर्दा बुद्धको ज्ञान एकातिर र जिन्दगीभर बुद्धसँग रहेर पनि मुक्त नभएका त्यस्ता मान्छे पनि थिए। र यसपछिको घटना, यो घटनामा पनि त्यो व्यक्ति जसलाई कलपा भनेर हामी चिन्छौँ, आज विश्वविख्यात छन्, त्यो कलपा भन्ने मान्छे यसरी नै लोकप्रिय थिए, अति लोकप्रिय थिए। र यो अति लोकप्रिय हुनु उनको लागि प्रत्युत्पादक भयो, उनको लागि राम्रो भएन। अन्ततः उनले कठोर निर्णय गरे। एक दिन यो सारा मान्छेहरू मेरो पछि पछि आउँछन्, हेरौँ न, यी सारा मान्छे मलाई हेरेर बस्छौँ, हेरौँ न यिनीहरू मलाई कति हेर्दा रहेछन्। त्यो कठोर निर्णय के त भने त्यो बेला मान्छेहरू जाने डराउने ठाउँ भनेको कहाँ त भन्नाले श्मशान घाटमा, गाउँभन्दा धेरै पर हुन्थे, त्यो जङ्गलको सेरोफेरो हुन्थे, कोही कोही मान्छे मात्रै आवश्यक पर्यो भने मुर्दालाई पोल्नलाई मात्रै जाने गर्थे, अरू बेला त त्यहाँ भूत प्रेतको वास हुन्छन् भन्ने अवधारणा आज पनि छ, हिजो पनि थियो। त्यसकारण त्यहाँ मान्छे जान डराउँथे। उनलाई झोँक चलेछ, कठोर निर्णय गरेछन्, गएर श्मशानमा गएर बस्दैछन्। अनि रमाइलो कुरा, त्यहाँ कोही पनि आएन। किनकि मान्छेहरू कि त डरको कारणले गर्दा केही गर्छन् वा केही गर्दैनन्, कि त लोभको कारणले गर्दा केही गर्छन् वा गर्नुपर्ने कुरा गर्दैनन्। डर र लोभ मोटिभेसनल फ्याक्टर हुन्छ। यहाँ डरकै कारणले कोही पनि आएनन्, उनले राहतको सास लिन थाले र हरेक दिन बिहान घरबाट निस्कने र मसानमा गएर बस्दिने। यसरी हेर्दा काम त उनले पलायनकै काम गरेको हो, पलायन भनेको भाग्ने काम गरेको हो, कुनै पुरुषार्थ गरेका त होइनन्। तर उनको तकदिर हेर्नुहोस् अब, तर उनको तकदिर हेर्नुहोस्। याद राख्नुहोस्, मैले कथाको प्रारम्भमै भनेको छु कि उनी साधना गर्दै नै यो सुन्दर शरीर प्राप्त गर्न सफल भएका हुन्। त्यसकारण उनको साधनासँग नाता, उनको सम्बन्ध यो जन्मको होइन, जन्म जन्मको थियो। त्यसकारण त्यहाँ श्मशानमा एउटा फकीरलाई, एउटा सन्तलाई, एउटा भिक्षुकलाई उनले देखे र भिक्षुक र उनको बीचमा अनि संवाद हुन थाल्छ। त्यो संवाद बडो रोचक पनि छ, किनकि अहिले उनलाई थाहा छैन उनको पूर्व जन्मको कथा, अहिले उनलाई थाहा छैन। त्यो थाहा नभए पनि आकर्षण छ। जसरी जङ्गलमा एक बोरा चिनी लगेर फालिदिउँ भने कोही पनि बाघ त्यहाँ पुग्दैन, तर कमिला टाढैबाट त्यहाँ झ्यामिन पुग्छ। किनकि कमिलाको सम्बन्ध जातीय सम्बन्ध हुन्छ गुलियोसँग, बाघको त केही सम्बन्धै छैन। त्यसकारण बाघ त्यहाँ पुगेर पनि त्यो चिनी देख्दैन या देखेर पनि थाहा हुँदैन, तर कमिला खोजी खोजी त्यहीँ पुग्छ। बस त्यस्तै यिनको पनि जातीय सम्बन्ध छ, जन्म जन्मको सम्बन्ध छ। त्यसकारण उनले साधुलाई देख्न साथ बडो विनम्रताका साथ टाउको झुकाए र आफ्नो दुःख पोखिहाले। भगवान भन्थे, हजुरलाई आज दर्शन गर्न पाइयो, म धन्य भएँ, किनकि मेरो एउटा अनौठो दुःख छ, मेरो एउटा अनौठो दुःख छ। त्यो दुःख के हो त भने मान्छेले मलाई पछि छोड्दैन, खालि हेरे हेरै गर्छ। फुर्सद पायो कि म बाहिर आउँथेँ, बाहिर आयो कि मान्छेले मलाई घेरिहाल्थे र यसले म कुनै पनि काम बाहिर आएर गर्न नसक्ने भइदिएँ। म पीडित भएँ भगवान्। यो मेरो सौन्दर्य, यो मेरो शरीर सौष्ठवता मेरो लागि वरदान होइन भगवान्, अभिशाप भयो। अत हजुर त सन्त हुनुहुन्छ, केही न केही त उपाय नै होला हजुरसँग, किनकि यस्तै भयो भने थाहा छैन मलाई म कति दिन बाँच्छु पनि थाहा छैन, किनकि मलाई बेला बेला मर्ने पनि विचार आइदिन्छ, किनकि मलाई कसैले केही गर्नै दिँदैन। अनौठो समस्या। योगी बडो सुअभ्यस्त मुक्तात्मा, अतः उनले बुझिहाले कुरा र भने, बाबु यसको एउटै उपाय छ। जब संसारको सारा ढोकाहरू बन्द हुन्छन् त्यही बेला आफूभित्र छिर्ने ढोका खुल्छ। जब संसारले तिमीलाई पीडा, दर्द, समस्या दिएको आभास हुन्छ, अब त्यो बेला त्यो पीडाको कारणले त्यो पीडाबाट बच्नको लागि अझै जाने ठाउँ एउटा हुन्छ, त्यो भनेको स्वयं हो। त्यसकारण आफूभित्र छिर्नुपर्छ र छिर्नको लागि तिमीलाई धर्मको ज्ञान चाहिन्छ। खोज्छौ धर्मको ज्ञान? किन नखोज्नु भन्थे, तर मलाई धर्मको ज्ञान कसले देला? म छँदैछु नि, म दिन्छु। त्यसपछि गुरुले उनलाई चक्र सम्बर मण्डलामा दीक्षित गरे, अभिषेक गरे र उत्पत्ति क्रम र समापत्ति क्रम, यो दुईवटा क्रम हुन्छ ध्यानको वज्रयानमा, यसमा दीक्षित गराइदिए।
र त्यसपछि उनको काम गुरुले दिनुभएको साधना, गुरुले दिनुभएको ध्यानमा डुब्ने हो। पूर्वजन्मको संस्कार उनीसँग थियो नै, जसको कारण उनलाई छिटै ध्यान लाग्यो र उनी द्वैतवादबाट मुक्त भए, उनी अद्वैत अवस्थामा पुगे। त्यो अद्वैत अवस्था भनेको जहाँ बाहिरबाट हेर्दा राम्रो र नराम्रो चिज दुवै बराबर। याद राख्नुहोस् यो कुरा, बाहिरबाट कुनै चिज राम्रो देखिन्छ र कुनै चिज नराम्रो देखिन्छ। त्यसकारण मान्छेहरू राम्रोतिर लोभिएका हुन्छन् र खराबबाट बच्न खोजेका हुन्छन्। यो लोभिनुबाट पनि उसलाई दुखी बनाउँछ, खराबबाट जोगिन खोज्दा पनि ऊ दुखी हुन्छ, किनकि खराब जहाँ जहाँ उसले देख्छ उसलाई रिस उठिरहेको हुन्छ, यो भएन, त्यो भएन, त्यो हुनुपर्ने, यो हुनुपर्ने, यहाँ भएन। ल, र राम्रो कुराबाट पनि उसलाई पीडित बनाइरहेको हुन्छ। कहाँ पीडा हुन्छ त भन्नाले यो राम्रो कुरा पाएन, यो राम्रो कुरा पाएन, यो पाउनु पर्ने, त्यो पाउनु पर्ने। एकचोटि विचार गर्नुहोस् त, मान्छेको बडा दयनीय हालत छ। ऊ राम्रो कुरा पाएन भनेर दुखी भइरहेको हुन्छ, ऊ खराब कुरा पायो भनेर दुखी भइरहेको हुन्छ। भनेको मतलब ऊ सुखी कहिले हुन्छ? ऊ सुखी कहिले हुँदैन, ऊ बिस्तारै खुस्कँदै जाने मात्रै हो। याद राख्नुहोस् यो कुरा, यदि तपाईँले इक्वानिमिटी, भित्रको शान्तिलाई मेन्टेन गर्न सकेन भने बिस्तारै मान्छे डिप्रेसनको शिकार हुनु भनेको त्यही हो, एङ्जाइटी डिसअर्डरको शिकार हुनु भनेको त्यही हो, मानसिक रूपमा चाहिँ विक्षिप्त हुनु भनेको त्यही हो कि बिस्तारै बिस्तारै हामी खुस्कँदै जान्छौँ, बिस्तारै बिस्तारै हामी आफ्नो पकडबाट बाहिर जान्छौँ, किनकि हामी जिन्दगीबाट लडिरहेका हुन्छौँ, राम्रो पाउनको लागि लडिरहेका हुन्छौँ, खराबबाट बच्नको लागि लडिरहेका हुन्छौँ। यानि जिन्दगी जिन्दगी होइन, जिन्दगी एउटा लडाइँ भनिदिन्छ। लडाइँ भनेको मजा हुन्छ, जहिले पनि भयो हुन्छ। याद राख्नुहोस्, मान्छेको जिन्दगी, सामान्य मान्छेको जिन्दगी त्यस्तै हुन्छ। तर जब साधना ध्यानको गहिराइमा पुग्छन्, बल्ल गएर यो द्वैतबाट हामी अद्वैततिर जान्छौँ, जहाँ राम्रो कुरोको नराम्रो पक्ष ठ्याक्कै देखिन्छ। याद राख्नु यो कुरा, जहाँ जहाँ तपाईँले राम्रो भन्नुभयो नि, तपाईँका राम्रा, हरेक मान्छेको राम्रो कुरा फरक फरक हुन्छ। कसैलाई पैसो राम्रो हुन्छ, कसैलाई पद राम्रो हुन्छ, कसैलाई प्रतिष्ठा सम्मान राम्रो हुन्छ। जुन जुन कुरा तपाईँले राम्रो भन्नुभएको छ नि, अद्वैतको मतलब के, त्यो राम्रो भित्र नराम्रो पक्ष छ, त्यो ठ्याक्कै देखिन्छ। यसलाई योगशास्त्रमा प्रत्यक्ष चेतना पनि भनिएको छ। प्रत्यक्ष चेतना भनेको बाहिरको कुराले प्रभावित हुने होइन, भित्रको चेतनाको द्वार खुल्छ, त्यसलाई प्रत्यक्ष चेतना भनिन्छ। र राम्रो भित्र नराम्रो ठ्याक्कै देखिने र राम्रोमा नराम्रो पनि देखिन साथ चाहिँ राम्रोप्रतिको मोह त्यही च्वाट्ट काटियो। अब राम्रोले कुदाउँदैन तपाईँलाई, राम्रोले तपाईँलाई दौडाउँदैन तपाईँलाई। अब नराम्रो पनि त्यस्तै, नराम्रो भनिएका कुरा आज नराम्रो भोलि राम्रो हुनसक्छ। याद राख्नुहोस्, मेरो लागि नराम्रो अरूको लागि फेरि राम्रो हुनसक्छ। याद राख्नुहोस्, आजको नराम्रो भोलि राम्रो हुनसक्छ, मेरो लागि नराम्रो कसैको लागि राम्रो हुनसक्छ। त्यसकारण यो राम्रो र नराम्रो पनि एउटा भ्रम हो, किनकि राम्रो भित्र नराम्रो पक्ष हुन्छ, नराम्रो भित्र राम्रो पक्ष हुन्छ। जब नराम्रा नराम्रा कुरा देख्छौँ नि, त्यसको राम्रो पक्ष ठ्याक्कै बोध हुनासाथ त्यो नराम्रोको भय समाप्त भयो, नराम्रोको भय समाप्त भयो, नराम्रोको भय समाप्त भयो। यसरी न राम्रोबाट न नराम्रोबाट हो, यो दुवैतिरको मोह भङ्ग हुनुलाई नै के भनिन्छ? मुक्ति भनिन्छ, आजाद, अद्वैत अवस्था। बस यसैलाई मुक्ति, आजाद। अब म राम्रोसँग पनि, राम्रो कुराहरूसँग पनि निर्वाह गर्न सक्छु, पाए ठिक नपाए पनि ठिक, नराम्रो कुरासँग पनि निर्वाह गर्न सक्छु। म त आजाद भएँ, म स्वतन्त्र भएँ। यो मान्छे साह्रै पीडित भएको मान्छे, त्यो गाउँले सबैलाई थाहा छ, यिन त्यो पीडाको कारणले मसानमा गएर कति भयो बस्दै गरेको। त्यसकारण यो साह्रै दुखी मान्छे, साह्रै पीडित मान्छे भनेर चिनिसकेको गाउँलेले। अब ध्यानको माध्यमबाट, साधनाको माध्यमबाट ऊ अद्वैत अवस्थामा आउँदा उनले जीवनमा अद्भुत अनुभव गरे। त्यो अनुभव हो आजाद। र त्यसपछि उनको नाच फुट्यो, उनको गायन फुट्यो, उनले जे पनि गर्न सक्ने भयो। उनलाई न नराम्रोसँग डर अब, न राम्रोसँग मोह अब। त्यसपछि ऊ मस्तीमा, जहिले पनि मस्तीमा, जहिले पनि मस्तीमा, जे गर्दा पनि मस्तीमा, नगर्दा पनि मस्तीमा, उसको मस्ती भाव मात्रै देख्दा फेरि गाउँलेहरूलाई के लाग्यो भन्नाले यो मान्छे खुस्क्यो। यो हो संसार। हेर्नुहोस् है, तपाईँ साह्रै पीडित भए पनि मान्छेलाई चाहिँ तपाईँप्रति दया लाग्छ कठै भनेर। तपाईँ साह्रै खुसी भए पनि रिस उठ्छ उनीहरूलाई अथवा घृणा हुन्छ तपाईँप्रति, किनकि उनीहरू दुखी छन्, तपाईँ के खुसी भएर बस्या। Can you imagine it? यी मान्छेको हालत पनि त्यस्तै भयो। उनी जब मस्तीमा हरेक कुरामा मस्त हुन थाले, उनलाई मतलबै भएन अब केही चिजमा, सबै कुराबाट ऊ आजाद भए, गरे पनि नगरे पनि मस्ती कायम भयो। बस त्यस बेला मान्छेले उनलाई छाप के लगाइदिए, यिनी खुस्के। अब खुस्के, बिग्रियो मस्तिष्क। मानौ मान्छे दुखी नै हुनुपर्ने, सुखी भयो भने खुस्कने, किनकि मान्छेको बुझाइ कहिलेकाहीँ खुसी हुने, कहिलेकाहीँ दुखी हुने। तर एउटा यस्तो अवस्था हुन्छ जीवनको अन्तर्जगतमा जहाँ बाहिर जेसुकै पर्दा पनि भित्रको शान्ति कायमै रहने, बाहिर जेसुकै हुँदा पनि भित्र मस्ती बाँकी नै रहने, यो पनि अवस्था हुन्छ। त्यो सामान्य मान्छेलाई थाहा हुँदैन। अब उनी मुक्त अवस्थामा छन्, ज्ञान पलाइसकेको छ भित्रबाट, आध्यात्मिक ज्ञान, र उनी त्यो ज्ञान फेरि करुणावश मान्छेको दुःख देखेर, मान्छेको पीडा देखेर, मान्छेको दर्द देखेर, मान्छे पीडित भएर त उसलाई हेर्ने हो नि, पीडितै भएर त यदि ऊ आनन्दित छ, ऊ खुसी छ, आफैभित्र छ भने त बाहिर उसले सौन्दर्य खोज्दै त हिँड्नु पर्दैन थियो। त्यसकारण मान्छेले सौन्दर्य खोज्दै सौन्दर्यमा झ्यामिनु, चाहे कलाकारलाई हेर्नु या अर्धनग्न चित्रलाई, पूर्ण नग्न चित्रलाई हेरेर दङ्ग पर्नु भनेको त ऊ पीडित भएर भित्रबाट हो। अतः उनलाई अब के लाग्यो त भन्नाले यी मान्छेहरू साह्रै दुखी छन्, यिनीहरूलाई चाहिँ यो अद्वैतको मैले जुन ज्ञान प्राप्त गरेँ त्यो ज्ञानको उपदेश पस्कनुपर्छ। र उपदेश अद्वैतको ज्ञानको, यो ज्ञानको शिखर, त्यसको उपदेश पस्कँदै जाँदा एउटै मान्छेले विश्वास गरेनन्, एउटै मान्छेले विश्वास गर्न सकेनन्, किनकि मान्छेलाई त लागिसक्यो ऊ पागल। अब पागलले भनेको कुरा यस्तै हो, पागलको कुरा, यसको पनि ठेगान भन्ने भयो। तर मुक्त हुनु, ज्ञानी हुनु भनेको एउटा खुसी हुनु आफ्नो ठाउँमा छ, अनन्त आनन्द आउनु आफ्नो ठाउँमा छ, ज्ञान आउनु आनन्द आफ्नो ठाउँमा छ, तर अर्को एउटा गुणवत्ता भनेको करुणा पनि त हो, महाकरुणा जसलाई भनिन्छ। त्यो महाकरुणाको कारणले गर्दा उनले के देखे त भन्नाले अब यिनीहरूलाई मैले सम्झाउन सक्दिनँ, अब यिनीहरूलाई मैले बुझाउन सक्दिनँ र यिनीहरू मबाट केही सिक्न आउँदैनन्, किनकि यिनीहरूलाई म त खुस्केको लागिसक्यो। तर अझै बाटो त बाँकी छ। त्यो बाटो मान्छे जे चिजमा प्रभावित हुन्छ, मान्छेले जे चिजलाई महत्त्व दिन्छ, मान्छेमा जे चिजको अभाव हुन्छ, त्यो चिज मैले उनीहरूलाई प्रदान गरेँ, उनीहरूलाई देखाएँ भने डेफिनेटली निश्चय पनि उनीहरू मलाई सुन्न, मलाई बुझ्न, मलाई जान्न आतुर हुनेछन्। यही कुराको, यही सदीक्षा जसलाई भनिन्छ, सद्भाव, यो सद्भावको कारणले गर्दा अब उनले रिद्धि प्रतिहार्य गर्न थाले, भनेको मतलब सिद्धि प्रदर्शन गर्न थाले, भनेको मतलब चमत्कार देखाउन थाले। यो पनि याद राख्नुहोस्, जब मान्छेमा अन्तर्यात्रा हुन्छ, त्यो अन्तर्यात्राको क्रममा आनन्द, शान्ति, मुक्ति, ज्ञान, करुणा बाहेक अर्को चिज पनि जन्मिने गर्दछ, त्यसलाई चाहिँ चमत्कार भनेर सामान्य भाषामा भन्छौँ, त्यसलाई प्यारानर्मल भनेर पनि भनिन्छ। अनि उनले के गरे त भन्नाले मान्छेले गर्न नसक्ने चिज गर्ने हो। सारा मान्छे जहाँ भिडभाड भइरहेको थियो, त्यो भिडभाड जम्मा भएको एउटा ओकेजनमा, एउटा चाडमा, पर्वमा उनले आफ्नो साधना बलले आकाशमा उडेर देखाइदिए। त्यसपछि सारा मान्छे छक्क भए, स्तब्ध भए। अघिसम्म उनलाई चाहिँ मान्छेले चाहिँ एकदमै पागल भन्ठानेको, अब बल्ल बुझे पागल ऊ होइन, हामी पो रहेछौँ। किनकि जब मान्छे साह्रै कमजोर हुन्छ, त्यो कमजोर मनस्थितिले अरूलाई कमजोर, अरूको कमजोरी देख्न थाल्छ। याद राख्नुहोस्, त्यो क्रोधी मान्छेलाई पनि आफू क्रोधी होइन, अरू क्रोधी देख्न थाल्छ। लोभी मान्छेलाई अरू लोभी देख्न थाल्छ। किनकि मनले, लोभी मान्छेले अरूलाई लोभी किन देख्छ त भन्नाले उसको मन प्रोजेक्ट गर्छ उसले अरूतिर। बस मान्छेले उसलाई पागल भनेको त मान्छे कमजोर भएको कारणले गर्दा मान्छेको थरी थरीका कमजोरी हुन्छन्, त्यही कारणले बुझ्न नसकेर यो मान्छे पागल भनेको, मान्छेले उनको मस्ती बुझ्न नसकेको आज उडेर देखाइरहेको छ। त्यो भनेको उनीहरूले त कथामा मात्रै सुनेका होलान्, उनीहरूले त यस्तो पनि हुँदो रहेछ सिद्ध पुरुषहरू भनेर त सुनेकै हुन्छ फेरि। त्यसपछि बल्ल ओहो यिनी हामी भन्दा धेरै माथि पुगिसके। अब हेर्नुहोस् है, एकपल्ट उनको सौन्दर्यको कारणले जसरी फुलमा माउरीहरू झुमिन थाल्छन् त्यस्तै झुमेका थिए। एकपल्ट उनलाई पागल भनेर छिछि दूर दूर गरेका यिनै मान्छे हुन्, राइट? र आज मान्छे उनलाई वन्दन गरिरहेको छ, अभिनन्दन गरिरहेका छन्, किनकि उनीहरूले चमत्कार देखे। र त्यो चमत्कार देखिसकेपछि बल्ल गएर उनको प्रवचन सुन्न, उनको ज्ञान सुन्न राजी भए। त्यसपछि उनले सबैलाई ज्ञान दिए र यसरी एउटा मान्छे पीडाबाट परमात्मासम्म पुग्न सफल भए, पीडाकै कारणले गर्दा। एउटा पोइन्ट यसरी बुझौँ। त्यसकारण जीवनमा पीडा आउनु भनेको सायद तपाईँको पनि परमात्मातिरको यात्रा या परमात्मातिरको द्वार खुलेको हुनसक्छ, त्यता पनि नजर लगाउनु पर्दछ। र मान्छेले तपाईँले कस्तो व्यवहार गर्छ भन्ने कुरा यो तपाईँमा निर्भर हुन्छ भन्ने कुरा पनि यसको अर्को सन्देश हो। किनकि उनी जब मुक्त भए, जब उनले सिद्धि देखाए, त्यसपछि मान्छेले तपाईँको अनुहार हेरेर ट्वाँ पर्न आएनन्। त्यसपछि मान्छेले पागल भनेर छिछि दूर दूर पनि गरेनन्। मान्छे अभिनन्दन गर्न पुगे श्रद्धावश, किनकि अन्ततः सबै मान्छे भित्र एउटा आध्यात्मिक प्यास पनि हुन्छ, बुझेर नबुझेर। त्यसकारण हामीले के बुझ्नुपर्छ भने मान्छेको अन्तिम खोज भनेको आनन्द हो, शान्ति हो, मुक्ति हो। नबुझेर उसले बाटो अलग अलग पक्ड्छन्, तर अन्तिम उद्देश्य त आनन्दै हो। र आनन्दभन्दा पनि माथि मुक्ति हुन्छ। त्यो आनन्दित भएपछि बल्ल बुझिन्छ।